यो रातो रातो धोती लाउनु भएको छ नि पछ्यौरा, यो रातो रातो धोती लगाउने आमा, यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ। यता निलो धोती लगाउने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ। अनि त्यो सिउँदोभरि लपक्कै सिन्दुर लाएर आउने भाउजूको हाम्रो दाई पनि कतारतिर हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, धेरै आमाका छोरीहरू विदेशमा हुनुहुन्छ। दसैँ गयो, तिहार गयो, एकादशी गयो, सबै गयो, चाडबाडहरू सकिए। परार आउँछु भनेको छोरो पोहोर पनि आएन। यसपटकको दसैँमा जसरी पनि आउँछु भन्थ्यो, मेरो छोरो आएन। आमा तिमीले आँसु, आमा तिमी रोए कसरी म हाँसु। मेरो साडु, मेरो साडु आउन त आरैछ, थोरै थोरै औषधि खारैछ ससुरालीमा। छोरी लान अगाडि सरे है, सासु आमा नमस्कार गरे है। आमा रुनु भएको छ, आमाले आँसु बगाउनु भएको छ, मलाई पनि कति अप्ठ्यारो भइरहेको छ। त्यो नानीले म माथि आउँछु माथि नै हेर्छिन्, तल जान्छु तल हेर्छिन्, अनि घरि यसो हेरेर आँखा पनि झिम्काउँछिन्, फेरि यो नानी कसको छोरी हो मलाई थाहा छैन। अब मैले किन बेइज्जत गर्दिनँ भने नभने अहिले भन्नै पर्यो। त्यो नानीको लागि एउटा गीत त गाउनै पर्यो। ऊ त्यो रातो पसेरी हो भने रातो सल हो कि पसेरी हो? प्याउली पलायो बर्घाटेको मायाले फेरि बोलायो, प्याउली पलायो आमा तिम्रो मायाले फेरि बोलायो। आज अघिदेखि आएर हेरिराखेको छु, आजको दर्शक आमा दिदी बहिनीहरूको चाहिँ अलिकति जागर नचाहे जस्तो, अलि निराश निराश जस्तो देखिएको छ। अब गीत कुन गाउने मलाई दोधार भइरहेको छ। प्रीति आलेलाई देख्दाखेरि चाहिँ झ्याप्पै दोहोरी गाइहालौँ कि भन्ने पनि भइरहेको छ। प्रीतिले धेरै पछि दाईसँग स्टेजमा भेट भएको, दाईलाई आज टुक्कै टुक्काले हान्छु भनेको दाई त बिरामी भएर आएछ भनेर भन्दै थियो। तर बहिनी बिरामी नै भए पनि बहिनीहरूसँग जुझ्न खासै हिम्मत हारे मान्छे पनि होइन, हारिँदैन पनि, दोहोरी पनि गाउँला। तर यो अचम्म, यो बर्घाटमा के हुन्छ कुन्नी, अचम्म लाग्यो। अघि शिव भाइले गाउनुभयो, राजकुमार भाइले गाउनुभयो, म त्यहाँ बसेर हेरिराखेको छु। मजाको सालैजो गाउनु भएको छ, एक दुईजना आमाहरू नाच्नु भएको छ, एकजना दिदी नाच्नु भएको छ, त्यो बाहेक अरू अह कोही आमाले यसरी गालामा हात लगाएर यसो गरेर बस्नु भएको छ, कोही हात यस्तो गरेर बस्नु भएको छ, एकदम निराश अनुहार छ। अलि पछाडि पछाडिका ठिटाहरूमा अलिक खुसियाली छ, प्रीति आलेको दोहोरीमा नाच्ने भनेर। आमाहरू निराश हुनुहुन्छ, गालामा हात लगाएर बस्नु भएको छ, टोलाएर बस्नु भएको छ। मलाई अचम्म लाग्यो। अनि मैले हाम्रो कृष्ण भाइसँग सोधेँ, हाम्रो सांस्कृतिक संयोजक कृष्ण भाइसँग सोधेँ, अहिले आमाहरू किन रिसाउनु भयो मसँग, किन निराश हुनुभयो, किन खुसी नहुनुभयो? मैले सोधेँ। उहाँले भन्नुभयो, दाइ कुरा त्यही त हो नि, तपाईँ आएपछि आमाहरूले त्यस्तै गीतको अपेक्षा गर्नुहुन्छ र अरू कारण पनि छ भन्नुभयो। अरू कारण के त भनेको त्यही नै रहेछ। के रहेछ त भन्दाखेरिमा ऊ यो रातो रातो धोती लाउनु भएको छ नि पछ्यौरा, यो रातो रातो धोती लगाउने आमा, यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ। यता निलो धोती लगाउने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ। अनि त्यो सिउँदोभरि लपक्कै सिन्दुर लाएर आउने भाउजूको हाम्रो दाई पनि कतारतिर हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, धेरै आमाका छोरीहरू विदेशमा हुनुहुन्छ। दसैँ गयो, तिहार गयो, एकादशी गयो, सबै गयो, चाडबाडहरू सकिए। परार आउँछु भनेको छोरो पोहोर पनि आएन। यसपटकको दसैँमा जसरी पनि आउँछु भन्थ्यो, मेरो छोरो आएन। बर्घाटमा यति रमाइलो मेला लागेको छ, मेरो छोरो भइदिएको भए कति खुसी हुन्थ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, कलाकारसँग फोटो खिच्थ्यो होला। आमाको मन न हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो भने पनि त्यही विदेशमा भएको छोराछोरीलाई सम्झिने, गाउँमा अलिकति रमाइलो भए पनि त्यही छोराछोरीलाई सम्झिने। त्यसैले आमाको मन खुसी हुन सकेका छैन। आमाको आँखाले कलाकारको नाच हेरेको छ, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको मन त्यही विदेशतिर भएको छोरातिर छ, छोरीतिर छ, कहिले आउला मेरो छोरा, कहिले आउले मेरो छोरी। त्यही भएर आमा खुसी हुन सक्नु भएको छैन। आमा चिन्ता नगर्नुहोस्, आज तपाईँको छोराछोरीले पनि भन्दै हुनुहुन्छ यसपटक पनि हाम्रो बरघाटमा महोत्सव लागेको रहेछ आमा, तपाईँ जानुभयो होला, बा जानुभयो होला, बहिनी पुगेछ होला, साथीभाइहरू रमाउँदै होलान्, तर म अभागी छोरो आमा, पसिना बगाउँदैछु आमा, म नराम्रोसँग फसेँ आमा, जुन कम्पनी भनेर पठाएको थिएँ त्यो कम्पनी परेन, जति तलब भनेर आएँ आमा त्यति तलब पनि पाइनँ आमा, म आउँदाखेरि लागेको ऋण तिर्ने बित्तिकै एक मिनट पनि म विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, तिम्रै काखमा रमाउँछु आमा, च्यातिएको लाउँछु, त्यही बरघाटमा रमाउँछु आमा, तपाईँ मेला हेर्न चाहिँ जानुहोस् है आमा, खुसी भएर बस्नुहोस् है आमा। अरू के के भनेका छन्, म सम्पूर्ण आमाहरूको लागि त्यही गीत गाउन चाहन्छु। आमा बिदा पाउँदिनँ, अहिलेको साल पनि घरमा आउँदिनँ। सम्पूर्ण आमाहरूप्रति समर्पित यो आमा हुनेहरूलाई यो गीत त्यति मतलब हुँदैन, तर म जस्तो दुईटा दुईटा आमा भएर पनि दुईटै आमा गुमाउनेलाई चाहिँ आमाको महत्त्व थाहा हुन्छ। त्यो जसको आमा देखे पनि आफ्नै आमा जस्तो लाग्छ, गएर काखमै लुटपुटाउँ जस्तो पनि लाग्छ। आमा तिमीले आँसु, आमा तिमी रोए कसरी म हाँसु, अहिलेको साल पनि आमा घरमा आउँदिन। आमा अहिलेको साल पनि आउँदिन, तर अर्को साल म जसरी पनि आउँछु आमा, नरोई बस्नुहोस्, मेला हेर्न जानुहोस्। तपाईँका छोराछोरीले विदेशबाट सायद यसै भनेका छन्। गीत सुन्नु भएकोमा सबैलाई धन्यवाद छ। यो मोबाइलमा एक यो माइक्रोफोनमा ब्याट्री सकिएछ, अर्को दिन गीत सुनिदिनु भएकोमा धन्यवाद छ। र केही आमाहरू रोइराख्नु भएको छ, आमाहरू आँसु नबगाउनुहोस्, यो एउटा गीत मात्रै हो। बरु आमाहरूले प्रण गर्नु पर्यो, अब तपाईँका छोराछोरी विदेशबाट घर फर्केपछि फेरि विदेश नपठाउनुहोस्, बस छोरा बस छोरी, यही देशमा बस, यही नवलपरासीमा बस। गएर बुवाले सुनिराख्नु भएको थियो, बुवा पनि एकदम मलिन हुनुहुन्थ्यो। बुवालाई लाग्यो होला यो पङ्गेनी बाबुले आमाको मात्रै पीडा देख्दो रहेछ, आमालाई मात्रै माया गर्दो रहेछ, हामी बाउको पनि दुःख हुन्छ, पीडा हुन्छ भन्ने लाग्यो होला। बुवा यहाँ पर हुनुहुन्छ, म बुवाको लागि एउटा गीत गाउन चाहन्छु। यसो गर्नुहोस् त, यता देखाएको थिएँ अघि बुवालाई मैले यहाँ। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। धन्यवाद छ, thank you so much. यो हजुरहरू गीत सुन्ने भन्दा पनि भिडियो खिच्ने बढी भयो। अब यो मेला महोत्सवमा भिडियो खिच्न, हेलो, ल ल ल ल आमा ल, अब चाहिँ अब आमाको गीत पनि गाइयो, बुवाको गीत पनि गाइयो, अब तपाईँहरू सबै मिलेर बस्नुहोस्। अब फेरि स्टेजमा गएर दोहोरी हुन्छ वृद्धि आलेसँग मेरो। अब रमाइलो गरौँ, तर रमाइलो गर्नुभन्दा अगाडि एउटा गीत म यहाँमाझ राख्न चाहन्छु। अहिले हाम्रो टनकपुर मिचिएको छ, सुस्ता मिचिएको छ, दसगजा मिचिएको छ, लिपुलेख मिचिएको छ, कालापानी मिचिएको छ, लिम्पियाधुरा मिचिएको छ। भारतीय विस्तारवादको विरुद्धमा अब हामी सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकार र नेताले मात्रै गर्छन् भनेर बस्ने हो भने अब हामी नेपाली रहँदैनौँ। त्यसैले आउनुहोस्, म यो नवलपरासी र बरघाटका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष एउटा गीत गाउन चाहन्छु म। खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन। अब यसमा चाहिँ तपाईँहरूको जोरदार ताली चाहिन्छ है प्लिज है त। जसको सरकार आए पनि गरिबको सरकार आएन। Thank you. बल्ल अलिअलि रमाइलो हुन्छ कि हुन्छ कि जस्तो हुन लाग्यो। यतातिर दुई चारजना त रहेछ नि त बरघाटमा पनि केटाहरू त, तर उनीहरू मेरो लागि आएको त होइन, पिर्ती आलेकै लागि आएको हो भए पनि। ओके, एउटा समस्या, त्यो बहिनी कसको छोरी हो मलाई थाहा छैन, म्यारिड हो कि अनम्यारिड त्यो पनि मलाई थाहा छैन। पिर्ती आले हेर, समस्या के भने अघि मैले विचार गरिरहेको छु, त्यो आमाको गीत गाउँदाखेरि आमा रुनु भएको छ, आमाले आँसु बगाउनु भएको छ, मलाई पनि कति अप्ठ्यारो भइरहेको छ। त्यो नानीले म माथि आउँछु माथि नै हेर्छिन्, तल जान्छु तल हेर्छिन्, अनि घरि यसो हेरेर आँखा पनि झिम्काउँछिन्, फेरि यो नानी कसको छोरी हो मलाई थाहा छैन। अब मैले किन बेइज्जत गरिदिनु भने नभने अहिले भन्नै पर्यो। त्यो नानीको लागि एउटा गीत त गाउनै पर्यो। ऊ त्यो रातो पछ्यौरी हो भने रातो सल हो कि पछ्यौरी हो? यो नानी रातो पछ्यौरी। ओके, त्यही नानीको लागि तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। अरू नानीहरूसँग पनि छ रातो पछ्यौरी? अरूसँग छ? ल निकाल्नु सबैजनाले, ल प्लिज। ओ यो त आमाले पनि निकाल्नु भयो। गम्भीर भएर हेरेको त नानीको त सिउँदोभरि सिन्दुर रहेछ, ल हेर्नुहोस् त, धन्नै कुटा खाइएन। ए नानी त्यो सिन्दुर कि नलगाउनुहोस्, लगाएपछि अलिक देखिने गरी लगाउनु न। फेरि अरू अब हाम्रो कमल खत्री भाइ, कमल खत्री लगायतका अरू अरू कलाकार आउँदा जेसुकै गर्नुहोस् मलाई मतलब छैन, तर बद्री पँगेनी जस्तो भर्खरको 26-27 वर्षको गायक आएको ठाउँमा यति राम्ररी भएर नआउनु न बहिनी, हामीलाई पनि गाह्रो हुन्छ। घरमा श्रीमती छ, छोरी छ, मेरो यति बिन्ती छ, राम्ररी हुनुहोस् त। अब त सिन्दुर चाहिँ देखिने गरी लगाइदिनु पऱ्यो है। धन्नै कुटा खाइएन बरघाटमा आएर। पहिला पनि एकचोटि त्यस्तै भएको थियो, यो बहिनीको चाहिँ रहन्छ सिन्दुर नलगाएको थाहा छ, सबै प्याक हो। अब त्यही नानीको लागि म ओहो ल हेर यता प्रेम कामो आउनु भएको रहेछ। नमस्कार है, हाम्रो दोहोरी प्रतिष्ठान यो नवलपरासीको उपाध्यक्ष मेरो अत्यन्तै प्रिय मित्र लाफा झोरले है झोरले, ल मुनिस है मुनिस। अब त्यही नानीको लागि खान्न म त पीडाले कुक्यायो, मै सोझोलाई मायाले झुक्क्यायो। त्यही नानीको लागि पीडालु सिङ्गल छ त्यहाँ, एसजिएल लेखेको छ हेर्नु त भाइ। ल हो, यस्तो टाठो हुनुपर्छ, गजब लाग्यो यो। यति यसमा ब्याट्री बाहेक अरू सबै छ, ब्याट्री किन्ने पैसा म दिउँ। Thank you. म यहाँहरूलाई केही नयाँ र केही पुराना गीतहरू सुनाउँछु। अब एउटा पुरानो गीततिर जाउँ, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, प्लिज। आदरणीय भगवान भण्डारी दाईको सङ्गीतमा यो गीत, अहिले गाएको गीत एकनारायण भण्डारीको सङ्गीतमा थियो। ल है, ए मेरो साडु मेरो साडु आउन त आरैछ, थोरै थोरै औषधि खारैछ ससुरालीमा। मैले परैबाट चिन्छु कि त्यस्तो मान्छेलाई, त्यो राम्रो होइन है साडु भाइ, त्यो राम्रो होइन।